एक लपको आगो ओढेर आइथिन् कोही यो बस्तीभित्र, एक लपको आगो ओढेर आइथिन् कोही यो बस्तीभित्र, जसले आगोकै हिसाब मागिरहिन् स्वयं प्रमिथससँग। हिजोसम्म साँझ बिहान दियो जलिरहने मन्दिरमा दिउँसै पसिन् एक मुस्लो आगो लिएर र जलाइरहिन् धमिराहरूलाई। म चाहन्छु अबको हेडलाइन यस्तो बनोस्। आफ्नै छोरीको न्वारनमा निधारमा बनाइदिइन् विभेदकारी पितृसत्ता विरुद्धको स्वस्तिक, छोरालाई स्वीकारोक्ति सिकाइन्, बरु मर्द होइन सजिलै स्वीकार्नु तर नबन्नु बलात्कारी। म चाहन्छु अबको संस्कारले मलाई यसरी याद गरोस्। भर्खरै पट्टी खोलेकी छिन् न्यायकी देवीले, पटक पटक न्यायकै तराजु अन्यायमा परेको देखेपछि गर्दैछिन् गान्धारी अवतारबाट राजीनामा र घोषणा गरेकी छिन् आफ्नै विरुद्ध एक आम हडताल। म चाहन्छु अबको न्याय व्यवस्थाले मलाई यसरी याद गरोस्। जसले अठोट गरिन् आफ्नै हजुरआमाको बलात्कारी खोज्ने, जसले हिम्मत गरिन् बाइबलमाथि प्रश्न गर्ने, जसले प्रस्ताव अगाडि सारिन् कुरान पुनर्लेखनको, जसले प्रश्न उठाइरहिन् महाभारतका पात्रहरूको चरित्रमाथि, जसले दोषी भेट्टाइन् रामलाई रावणभन्दा बढी। म चाहन्छु अबको धर्मग्रन्थले मलाई यसरी याद गरोस्। वर्षौंदेखि बाँधिएका कैयौँ जन्जिरहरूलाई गहना मान्न अस्वीकार गरिदिइन्। नाम मात्रैको विवाह दर्ताको कागजातलाई भनिदिइन् जिन्दगी बन्धक राखेको प्रमाणपत्र। कहिल्यै चाहेनन् चमेली र पुतली बन्ने सपना, औसत मानवका टाउकाभन्दा धेरै माथि राखिन् जिन्दगीका पदचापहरू र साकार पारिन् युगभन्दा पर बाँच्ने सपना। म चाहन्छु यो शताब्दीले मलाई यसरी याद गरोस्। धन्यवाद।